हाम्रो बुटोलको खाल्टे खाल्टो हेर्नुहोस्, यहाँ यसरी कटाउनु पर्छ। ट्रायल किन कटाउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि, यही गर्नको लागि हो, यी खाल्टो कटाउनुको लागि। र खाल्टो फेरि पनि हाम्रो ट्राफिक चोक बुटोलको मुटु, यहाँ पनि यस्तै छ हालत। So welcome back to the channel everyone. धेरै पछि भेट भयो हजुरसँग है। सो लास्ट टाइम मैले भ्लग चाहिँ कहिले हालेको थिएँ भन्दाखेरि भ्यालेन्टाइन्स डेको भ्लग हालेको थिएँ क्या सायद, ल्याबिसको हाम्रो लियो क्लब अफ खस्यौली युथले अर्गनाइज गरेको प्रोग्रामको। सो त्यसपछि अब आफ्टर लङ टाइम भेट भएको छ र आज चाहिँ म अब एउटा कस्तो भन्दाखेरि अब यहाँ पनि देख्न सक्नुहुन्छ अब हाम्रो बुटोलको स्थिति है, बाटोको स्थिति एकदमै के यता त के छ र यो भित्री बाटो हाम्रो देवीनगर चौपारीतिर भयो है, र माथितिर त एकदमै के लाइक अब तपाईँ दिनदिनै हिँड्नुभयो भने त हजुरको अब हुन्छ नि साधन, अब बाइक होस् या कार हो होइन, अब रेगुलर हिँड्नुहुन्छ भने त यो बाटोमा केही न केही चिज त तपाईँको बिग्रिन्छ बिग्रिन्छ क्या 100%। यो बाटोमा डेली बेसिसमा हिँड्ने मान्छेहरूको त त्यस्तो भइसकेको छ। तर हाम्रो सम्बन्धित निकायको अब कसको ध्यान जानुपर्ने त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन है। कसैले अब भन्छन् सडक डिभिजन, कसैले अब के हो त केन्द्र सरकारको प्रोजेक्ट हो भन्छ, कसैले नगरपालिका, यताउति सबैले गाली चाहिँ गरिरहेको छन्, न्युजहरू पनि आइरहेको छ। तर अब सम्बन्धित निकाय को हो त? अब उनीहरूले नि अब काम त अलिअलि कहिलेकाहीँ अब पुरिरहेको देखिन्छ है, अब त्यो पुरेर पनि के हुने हो र, अब पानी पर्छ फेरि खाल्टो बनाइदिइरहेको छ है। एकदम गाह्रो भइरहेछ मान्छेहरूलाई हिँड्नको लागि, एक्सिडेन्टहरू त्यस्तै भइरहेको छ, पानी पऱ्यो भने त अझ पुरै तालै बनिरहेको छ हौ, एकदम गाह्रो छ है। पहिला अब एक हिसाबले अब बुटोलको बाटो भनेको तपाईँको हुन्छ नि अब नेपालकै one of the best road भनेको बुटोलमै थियो क्या। अब one of the best road भनेर बुटोल नै चिनिन्थ्यो नि त, एकदम राम्रो बाटो भनेर। छन त छ तपाईँको अहिले पनि अब हाम्रो चौरादेखि लगभग तल त्यस्तो खासै बिग्रेको छैन बाटो, मजाले भैरुवासम्म एकदम मजाको छ, भैरुवादेखि लुम्बिनीसम्म नि एकदम मजाको बाटो बनिएको छ। त्यता चाहिँ नयाँ भएर केही पनि भएको छैन, तर यता अलि लगभग 4-5 वर्ष नि भयो। सो पानीले खाल्टाखुल्टी पार्यो, अनि त्यसैमाथि अब अलिअलि माटो साटो भर्ने कामहरू भयो। अब त्यसैले गर्दा झन् गाडीहरूको उसले गर्दाखेरि बाटो दब्बिँदै दब्बिँदै खाल्टो त कत्रो कत्रो खाल्टो छ। म त्यही बाटो जान्छु अहिले एकछिनमा, पहिला राम्रो बाटो हेरौँ होइन, अनि त्यसपछि नराम्रो हेरौँ न। सो अब सकेसम्म एकदम छिटो नै हाम्रो सम्बन्धित निकायको ध्यान गएर यो बाटो बन्यो भने राम्रो हुन्छ है। कि त अब हाम्रो सरकारले नै भन्नु पऱ्यो नि त, ल रोड यस्तै भयो यो वर्षलाई, ल ठिकै छ नि त, यो वर्षको ट्याक्स हजुरहरूलाई माफ गरिदियो भने ल हामी पनि कन्सिडर गरौँला नि त होइन। नै भन्दा हामीलाई राम्रो बाटो चाहियो नि त, ट्याक्स तिर्ने हो, वर्ष पुग्ने बित्तिकै ट्याक्स तिरेन भने अब फाइन हान्छ, फाइन हानेको हामीले तिर्नै पर्छ, तिर्दैन मैले फाइन, बाटो यस्तो छ भन्न त पाउँदैन नि त। सो अब हामीले तिरेको करको चाहिँ अब राम्रो ठाउँमा सदुपयोग हुनु पर्यो भन्ने हाम्रो कुरा। र यहाँ चाहिँ अब भित्री बाटोमा चाहिँ यस्तै छ है। म ट्याक्कै यहाँबाट जयकुटी निस्किन्छु है, भित्री बाटो यो चाहिँ। र अर्को अपडेट के छ भन्दाखेरि एक्सआर बाइक आएको छ हामीसँग, अफरोड बाइक है। सो अब भ्लगहरू चाहिँ मैले प्रमिस त गर्न सकिनँ है, तर छिटै आउँछ, छिटो छिटो आउँछ भन्ने चाहिँ अब हुन्छ नि, एउटा ग्यारेन्टी दिन चाहिँ सक्दिनँ म चाहिँ, किनकि कहिले कुन सिचुएसन परिरहेको हुन्छ है। र यो एक्सआरको कुरा गर्दा एक्सआर एकदम मजाको बाइक रहेछ है। महँगो त एकदमै महँगो, लास्ट महँगो बाइक यो चाहिँ, किनकि 5,50,000 हालेर 150 सिसीको बाइक पाइरहेको छ यहाँ है। मैले चाहिँ अब सेकेन्ड ह्यान्ड लिएको हो, सो अलिकति सस्तै पर्न गयो। र मेरो पहिला थियो ड्युक 200, त्यो चाहिँ मैले बेचेँ मेरो साथीलाई है, उसले लान्छु भने, सो ल ठिकै छ भनेर, अनि उसलाई रहर पनि रहेछ ड्युकको, सो उसले ड्युक लिएर गयो, मैले एक्सआर लिएँ। मजा आउने रहेछ चलाउन चाहिँ। प्लस यो बाइक लिएर अब चाँडै नै नुवाकोटतिर गइन्छ होला, र त्यो भ्लग पनि मैले अवश्य पनि गराउने छु। सो हामी जयकुटी आइसक्यौँ, लगभग होइन आइसक्यौँ नै पक्कै पनि।
र यो चाहिँ हाम्रो जयकुटी, योगी कुटी, जयकुटी, अब के के भन्छ यो ठाउँलाई है। सो एकदम राम्रो छ, दामी छ यहाँको बाटो चाहिँ है। यहाँबाट चाहिँ कुदाउनु मिल्छ चौडासम्म, तर त्यहाँ पछि चाहिँ यस्तो छ नि बाटो, अब आफै देखिहाल्नुहुन्छ अब भिडियोमा है। यहाँबाट त मजा आउँछ चलाउन। अझ यहाँबाट भैरवा जानु पऱ्यो भने त लाइक 22 किलोमिटर्स, लगभग लगभग 12 to 15 minutes, 15 मिनट्समा त मजाले पुगिन्छ। तर जयकुटीबाट है उता, यता चाहिँ खत्तम छ बाटो। मौसम पनि एकदम बवाल छ अहिले चाहिँ बुटोलको। रिसेन्ट कन्डिसनको मौसम चाहिँ एकदम बवाल भन्दा नि अब ठिकै भनौँ, शीतल शीतल छ। पानी परिरहेको छ लगभग दिनमा एकचोटि दुईचोटि। अब लगभग लगभग पानी पर्दा चाहिँ यो बाटोमा पुरै खोला बग्छ हाम्रो चाहिँ। व्यवस्थापन राम्रो भएको छैन। सो एकदम धेरै नै छिटो सम्बन्धित निकायको ध्यान जान जरुरी छ। कुद्न पनि कुद्ने रहेछ हो यो 150 सिसीको भन्ने मात्रै हो यो बाइक है। र 100सम्म जाँदा पनि हुन्छ नि, लाइक अरू बाइकहरू 150 सिसीसम्मको 150हरू अथवा अरू कुनै पनि एफजेडहरू तपाईँको बत्ताउन थाल्छ नि हावाले, हावामा उडाए जस्तो। तर यो चाहिँ त्यस्तो चाहिँ छैन। यो बाइक महँगो पर्नुको एउटा रिजन पनि रहेछ, किन कि यो चाहिँ चाइनामा फिट हुँदो रहेछ यो बाइक। इन्डियामा चाहिँ CRF 150 आउँदो रहेछ, तर यो एक्सआरहरू बिक्री नहुँदो रहेछ। त्यसैले हाम्रो सुनौली नाका अब इन्डियाको बोर्डर चाहिँ, इन्डियाको बोर्डरबाट आउनुभएको भए चाहिँ नजिक परेर भन्सार अब ट्याक्सहरू अलिकति उस हुन्थ्यो नि त, अनि ट्रान्सपोर्टेसन पनि अलिक कम हुन्थ्यो, त्यसैले सस्तो पर्ने बाइक हुन्थ्यो कि। अब यो अब उता हाम्रो चाइनातिरबाट आउने रहेछ। सो एकदमै हाई हो प्राइस यो सिसीको सेगमेन्टमा चाहिँ। हुन त अफरोड बाइक हो र लग्जरी बाइक बनाएको छ, त्यही पनि हाम्रो बुटोल चाहिँ यस्तो भिड हुने गर्छ आजकल चाहिँ है। यो चाहिँ हाम्रो चौराहा, राजमार्ग चौराहा, लखन थापा चोक। र भिड ल बाटो हेर्न सक्नुहुन्छ। यो हाम्रो हाइवे नै हो है। हाइवेको हालत यस्तो छ। मैले भर्खर धोएको प्यान्ट लगाएर आएको हो मैले है। अब यो प्यान्ट आज साँझ जाँदा फेरि धुनुपर्ने हुन्छ ढुक्क। बाध्य छौँ हामी यस्तो बाटोमा हिँड्नको लागि। र आजको यो भ्लग चाहिँ अब एउटा अपडेट भ्लग पनि हुनेछ। सो धेरैजनाले अब हुन्छ नि बुटोलबाट हुनुहुन्छ भने हामी अब छिट्टै नै एउटा सानो राइड अर्गनाइज गर्दैछौँ। धेरैजना त होइन, लगभग 8-10 जनाको छोटो मिठो राइड होइन। हाम्रो सिद्धार्थ आउँछन् भैरवबाट, ऊ पनि मोटो ब्लगर हो है। सो प्लान गरिरहेको छौँ हामी। So if you are interested मलाई डिएम गर्न सक्नुहुन्छ इन्स्टाग्राममा है। IG_BeastTV छ मेरो आइडी। हाम्रो यहाँ पनि एउटा ट्राफिक लाइट राख्न जरुरी छ कि, तर मिलन चोकमा यहाँ पनि ताल जमेको छ यी हाम्रो मिलन चोकबाट तिनकुने जाने बाटोमा। र हाम्रो राजाहरू हिँडिराख्नु भएको छ यमराज। ल हेर्नु है, यहाँ हेर्नु है, यहाँनिर स्पिड आएको हुन्छ, यस्तो खाल्टो छ कि बिचैमा, कुरै छोड हो खाल्टोको। यो त के हो र, यो त बस ट्रेलर हे भन्छ नि, त्यस्तै हो कि। अब माथि त कति छ कति छ, तर बाटो चाहिँ बनाएकै हो है, मान्नुपर्छ होइन। तर समय समयमा यसलाई मर्मत पनि गर्नु पर्यो नि त होइन, अब टाइममा के। अब पुरै यहाँ हेर्नु त यो बस पार्क जाने बाटो कस्तो छ हालत है। सडक डिभिजन कार्यालय यहीँ हो हाम्रो उता पारी। अनि त्यसै गरी ल अब यहाँ जाम भएको कारण यो ट्राफिकले जाम भएको होइन कि यो सबै खाल्टोले जाम भएको के, ट्राफिकले केही जाम भएको होइन। यो यस्तो छ, हिलो छ, पानी छ, खाल्टो छ, दङ्ग नपर्नु है। यो हाम्रो हाइवे नै हो, यसरी हाल्नुपर्छ बाइक। मान्छेहरू पुरा के अब खाल्टो बिचमा हुन्छ होइन, जोगाइ जोगाइ कि यताबाट स्वाट स्वाट कटाइरहेको हुन्छ कि। अब ल हेर्नु यो खाल्टो अचम्म छ। यो हाम्रो लुम्बिनी प्रादेशिक अस्पताल, त्यसको अगाडिकै बाटै यस्तो छ। मुस्ताङ गए जस्तो फिल आउँछ यहाँनिर चाहिँ। अब लास्टै छ कि यहाँ त, ऊ अति नै छ कि यहाँ त। ल झमझम हालिदियो साथी। अब ल सक्कर सक्कर, अब अझ स्पिड आएको बेलामा त ऊ। यो हो हाम्रो प्रदेश नम्बर 5 को हुन नसकेको राजधानीको प्रमुख राजमार्ग बुटवल सडक खण्ड है। यस्तो छ, हिलो हिलो छ, खाल्टो छ, के खोज्नुहुन्छ तपाईँ, सबै थोक छ। झमझुम हाल्ने हो, यति स्पिड कम भयो भने पछाडिबाट आएर ठोकिदिन्छ है। खाल्टो जोगाउनु खोज्यो भने ठोकिदिने हो कि भन्ने डर। अस्त अव्यस्त छ नि हजुर, गाह्रो छ। यता नि यस्तै छ, यता नि यस्तै छ। खेतीबारी गर्न मिल्ने ठाउँ छ यहाँ त मजाको। ल ल ल, सबैलाई आफ्नो गाडीको माया त लाग्छ नि हौ, होइन र? यस्तो छ, अब जोगाइ जोगाइ हिँड्न नि पर्यो है। पिच त यति पनि देखिन्न हौ यो खाल्टोको बिचमा त। हेर्नुहोस् त यो हाम्रो बाटोको हरिबिचोक। कुनै जमानामा नेपालकै सबभन्दा सर्वोत्कृष्ट बाटो भनेर चिनिने हाम्रो बुटवलको बाटो अहिले यस्तो छ हालत। हेर्नुहोस् त यो बाटोलाई, हो कि? यहाँ ताल पनि छ हाम्रो बाटोमै, यस्तो हो नि त, यस्तो ट्याक्क कटाउने यस्तरी। गाह्रो छ हजुर, गाह्रो छ, साह्रै गाह्रो छ बाटोमा हिँड्नको लागि। र यसै गरी यति नै थियो आजको लागि है। यो चाहिँ एकदमसँगले भन्नुपर्दा एउटा अपडेट भ्लगको रूपमा लेखिदिनु होला। र केही कुराहरू गुनासोहरू छ भने मसँग अब you can directly contact me on Instagram, अनि इन्स्टाग्राम फेसबुक जेमा कन्ट्याक्ट गर्दा नि हुन्छ है। र IG_BisTV छ मेरो इन्स्टाग्राममा आइडी, र फेसबुकमा चाहिँ विशाल अन्जन रक छ है। र खाल्टो फेरि पनि हाम्रो ट्राफिक चोक बुटवलको मुटु, यहाँ पनि यस्तै छ हालत। एकदमसँगले मेरो भिडियो अब कसैले अब नजिकको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने सम्बन्धित निकायको नजिकको मान्छेहरूले उहाँहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। अब धेरै त के भन्न सक्यो है। र यसै गरी आजको लागि यति नै। So see you soon guys. So if you are interested for ride है, you can contact me on Instagram, ID भनिसकेको छु, अनि तल डिस्क्रिप्सनमा पनि हुन्छ। छिट्टै भेटौँला, लाइभ भेटौँला अथवा भिडियोमै भेटौँला अथवा इन्स्टाग्राममै भेटौँला है। सो सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe to my channel है, अनि बेल आइकन पनि थिचिदिनु होला सकेसम्म होइन। भिडियो आउने बित्तिकै अब अपडेट भइहाल्छ नि त हजुरलाई पनि। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै till then bye, see you soon guys.